पुस्तकलाई हामीले अध्ययन गरिराखेका छौँ र त्यो अध्ययनलाई आज हामी निरन्तरता दिनेछौँ। गएको समयसम्ममा हामीले उत्पत्ति 35 अध्यायसम्म हेऱ्यौँ र 36 अध्यायको विषयमा पनि गएको हप्ता हामीले अलिकति हेऱ्यौँ कि त्यो चाहिँ विशेष गरेर त्यस कथामा भएका कम महत्त्वपूर्ण व्यक्तिहरूको पनि नामहरूको सूची हामी त्यहाँ देख्न सक्दछौँ। तर कथा एउटा परिवारबाट भएर अगाडि बढ्दैछ अनि त्यो परिवारमा अब फेरि कथा चाहिँ त्यो परिवारतिर सोचिन्छ उत्पत्ति 37 अध्यायबाट। सन् 1994मा रुवान्डामा एकजना युवा पास्टर सेलेस्टिन आफ्नी श्रीमती र चार साना छोराछोरीहरूसँग दलदलमा लुकेर बसेका थिए, कारण चारैतिर नरसंहार चलिराखेको थियो र शत्रुहरू उनीहरूलाई मार्नको लागि खोजिराखेका थिए। एक दिन बिहानै शत्रुको फौजले उनीहरूको लुक्ने ठाउँ पत्ता लगायो। तिनीहरूले सेलेस्टिनलाई बाहिर ताने, उनकी श्रीमती र छोराछोरीहरूलाई उनकै अगाडि मारे अनि उनलाई पनि कुटेर मरेको ठानेर छोडिदिए। तर उनी बाँचे। शरीरभरि डरलाग्दा चोटहरू लिएर उनी बाँचे। वर्षौंपछि जब उनलाई सोधियो, तपाईँले सबै कुरा गुमाउनु भयो, परिवार गुमाउनु भयो, अझै पनि तपाईँ कसरी सुसमाचार प्रचार गर्न सक्नुहुन्छ? उनको जवाफ यस्तो थियो, दलदलमा मैले बाइबल कलेजमा कहिल्यै नसिकेको कुरा सिकेँ। परमेश्वर एउटा यस्तो कथा लेख्दै हुनुहुन्छ जुन मलाई टेढो देखिन्छ, तर जब येशू फर्कनुहुन्छ म देख्नेछु कि हरेक रेखा पूर्ण सिधा थियो। रगत र आँसुले भरिएको भए तापनि ती रेखाहरूले धेरैको उद्धार गर्यो। तीमध्ये केही तिनै व्यक्ति पनि थिए जसले मेरा परिवारलाई मारे। प्रिय मण्डली, उत्पत्ति 37 अध्याय जुन भर्खरै हाम्रो अगाडि पढिएको छ, यो पनि ठ्याक्कै यस्तै कथा हो। यो एउटा ईर्ष्या, विश्वासघात र शोकको कथा जस्तो देखिन्छ, तर यसको तल पछाडि र सबै अवस्थामा परमेश्वर मानिसहरूको पापको टेढो रेखाबाट सिधा लेख्दै हुनुहुन्छ, ताकि साँचो प्रतिज्ञाको प्रिय पुत्र आउन सक्नु भएको होस्, जसको लुगा खोसिन्छ, बेचिन्छ र मारिन्छन् हाम्रा निम्ति। त्यसै कारण आजको वचनको शीर्षक मैले राखेको छु, परमेश्वरले टेढा रेखाहरूद्वारा सिधा लेख्नुहुन्छ। परमेश्वरले टेढा रेखाहरूद्वारा सिधा लेख्नुहुन्छ। यो खण्डको मुख्य विचारलाई यसरी प्रस्तुत गर्न सकिन्छ। परमेश्वरले मानिसका सबैभन्दा ठुला पापहरूलाई पनि आफ्ना जनहरूको उद्धारको बाटो बनाउन सक्नुहुन्छ र यो उद्धार अझै उत्तम योसेफ अर्थात् ख्रिस्ट येशूमा पूरा हुँदछ। अलिकति पछाडि फर्किएर हेरौँ, हामी यहाँसम्म आइपुग्दा के के भएर आयौँ त? उत्पत्तिको पुस्तक सुरुवातको पुस्तक मात्र होइन, यो सन्तानको प्रतिज्ञाको पुस्तक हो। स्त्रीको सन्तानबाट एकजना आउनेछन् जसले सर्पको टाउको कुल्चनेछन्। उत्पत्ति 12 देखि अहिलेसम्म हरेक कथाले एउटै प्रश्नको जवाफ दिइरहेको छ। मानिसको पाप र शैतानको विरोधका बावजुद परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा, तेरो सन्तानद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन्, कसरी पुरा हुन्छ भन्ने कथा अघि बढिराखेको हामी देख्न सक्छौँ। र उत्पत्ति 12 देखि 36 ले देखाउँछ कि प्रतिज्ञाको रेखा सधैँ तुहिने अवस्थामा, चुडिने अवस्थामा, टुट्ने खतरामा थियो। तर परमेश्वरले नै उहाँको करारप्रतिको विश्वास योग्यताको कारणले गर्दा त्यसलाई अब्राहम, इसहाक र याकुब हुँदै जोगाउँदै ल्याउनुहुन्छ। र अब उत्पत्ति 37 अध्यायदेखि 50 अध्यायमा हामी सबैभन्दा लामो जीवनीमा प्रवेश गर्दछौँ, योसेफको जीवनी। तर यो जीवनीमा पनि परमेश्वरको करारप्रतिको विश्वास योग्यताको अर्को एउटा सुन्दर उदाहरण हामी देख्न सक्छौँ। योसेफको कथा उत्पत्तिको पुस्तकको उच्चतम बिन्दु हो भनेर हामी जान्न सक्छौँ, जसले देखाउँछ परमेश्वरले कसरी त्यो बिउ अर्थात् त्यो सन्तानलाई जोगाउनुहुन्छ, तिनलाई मिश्रमा पुर्याउनुहुन्छ ताकि अनिकालमा पनि प्रतिज्ञा बाँचोस् र त्यो जाति परमेश्वरले योजना गर्नुभए जस्तै ठूलो जाति बन्न सकोस्। हामी आगामी दिनहरूमा त्यो कुरालाई हेर्नेछौँ। तर आज हामी उत्पत्ति 37 अध्यायलाई हेर्दै गर्दा यो कुनै एउटा साधारण पारिवारिक दुर्घटना मात्र होइन, यो त प्रतिज्ञाको पूर्णताको लागि एकदमै महत्त्वपूर्ण खण्ड हो। आउनुहोस् यस खण्डलाई हामी भाग भाग गर्दै हेर्नेछौँ। यसमा मैले तपाईहरुको अगाडि चारवटा अवलोकनहरू ल्याएको छु। यी कुरालाई तपाईले यो खण्ड बुझ्नलाई सहायता मिल्छ। चारवटा अवलोकनहरू। पहिलो अवलोकन, पापपूर्ण ईर्ष्या र परिवारको टुटफुट। पापपूर्ण ईर्ष्या र परिवारको टुटफुट, जुन पद 1 देखि 11 सम्ममा हामी देख्न सक्छौँ। पहिलो अवलोकन। अनि हामी यहाँ देख्न सक्छौँ योसेफ 17 वर्षको मात्र भएका छन्, तर पहिलेदेखि नै परिवारमा आगो दन्किरहेको छ। पद 3 ले बताउँछ, आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। यो लुगा केवल सुन्दर कपडा मात्र थिएन, यो त राजसी लुगा थियो। तर यसको अर्को पाटो यो बुबाको एउटा स्पष्ट पक्षपात थियो। उनले आफ्ना एउटा छोरालाई अरूलाई भन्दा बढी प्रेम गरिराखेका थिए र परिणाम के हुन्छ? पद 4 उल्लेख गर्छ, तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीहरूसँग राम्ररी बोल्दैनथे। तर अब यसको माथि अरू घटनाहरू घट्छन्। बडो रमाइलो घटना छ। योसेफले दुईवटा सपनाहरू देख्छन् जुन उनले दाजुभाइ र बुवाहरूलाई सुनाउँछन्, आफ्ना दाजुहरूलाई र बुवाहरूलाई सुनाउँछन्। अनि एउटा सपनामा बिटाहरूले र अर्को सपनामा चन्द्र, सूर्य र 11 ताराले उनलाई दण्डवत गरिराखेको सपना उनले आफ्ना दाजुहरूलाई बताउँछन्। तब पद 8 मा दाजुहरूको जवाफ यस्तो आउँछ, के त हामीमाथि राज्य गर्ने भइस्? के तैँले हामीमाथि प्रभुत्व गर्ने भइस्? त्यति मात्र होइन, उनको सपना देखेर उनको बुवाले समेत भन्छन्, होइन तेरो यो सपनाको अर्थ के हो? के म, तेरी आमा र तेरा दाजुहरूले समेत तँलाई भुइँसम्मै निहुरेर दण्डवत गर्नुपर्ने? अन्तमा पद 11 मा लेखिएको छ, तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यी कुरा मनैमा राखे। कथा अगाडि बढ्दैछ। एउटा विवाद, एउटा समस्या परिवारभित्र सुरु भइसकेको छ। परमेश्वरको प्रतिज्ञा बोकेर हिँड्ने परिवार बुवाको पक्षपात र छोराहरूको डाहाले गर्दा भित्र भित्र चर्किँदै गरेको हामी देख्न सक्छौँ। पहिलो अवलोकन। दोस्रो अवलोकन यस्तो रहेको छ, हत्याको योजना, जुन हामी 12 पददेखि 20 पदसम्ममा देख्न सक्छौँ। हत्याको योजना। याकुबले योसेफलाई दाजुहरू चरणमा भएको बेला उनीहरूलाई भेट्न पठाउँछन्। 13 र 14 पदले बताउँछ, तेरा दाजुहरू सकेममा भेडाहरू चढाइरहेका छन्, आइज म तँलाई उनीहरूकहाँ पठाउँछु, गएर हेर तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन् र म कहाँ समाचार लिएर आइज। योसेफले भन्छन् म तयार छु, अनि उनी जान्छन्। तर दोतान पुग्दा दाजुहरूले टाढैबाट उसलाई देख्छन् र भन्न लाग्छन्, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाल्डोमा हालिदिउँ, जङ्गली पशुहरूले त्यसलाई खाएछ क्यार भने हामी भनौँ र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौँला। 18 देखि 20 पदमा हामी यी कुराहरू देख्न सक्छौँ। यी शब्द सुन्नुहोस्, तिनीहरू सपनालाई होइन, सपना देख्नेलाई मार्न चाहन्छन्। पाप अब घृणाबाट बढेर हत्याको योजनामा पुगेको छ। दोस्रो अवलोकनमा हामी देख्न सक्छौँ।
पाप वृद्धि हुँदै गएको छ, ईर्ष्या वृद्धि हुँदै गएको छ, घृणा वृद्धि हुँदै गएको छ। अनि यो वृद्धि हुने कुराहरू हो। पाप, घमण्ड, ईर्ष्या, दुष्टता, जति तपाईँ अनि म त्यसलाई पालन पोषण गर्छौँ, जति तपाईँ अनि म हृदयमा त्यसलाई मलजल गरेर बस्न दिन्छौँ, त्यति नै यो वृद्धि हुँदै जान्छ। त्यही भएर नयाँ करारले बताउँछ, पाप जब पुरै बढिसक्छ त्यसले के ल्याउँछ? मृत्यु ल्याउँछ। तेस्रो अवलोकन जुन हामी 21 पददेखि 30 पदमा देख्न सक्छौँ, दया जुन अझै दुष्ट छ। एक किसिमको दयाको भाव हामी त्यहाँ देख्न सक्छौँ, तर त्यसभित्र पनि दुष्टता छन्। रुबेनले अलिकति विवेक देखाउँछन्। पद 21 र 22 मा उनी भन्छन्, हामीले त्यसको ज्यानै त लिनु हुँदैन, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्डोमा त्यसलाई फालिदिउँ। अनि रुबेनले आफ्नो भाइलाई बचाउने र पछि बुवा कहाँ लैजाने उनको योजना देखिन्छ। तर जब योसेफ आइपुग्छन्, पद 22 र 23 र 24 ले देखाउँछ, तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोज्छन् र पानी नभएको त्यो सुक्खा खाल्डोमा फालिदिन्छन् योसेफलाई। त्यही अवस्थामा यहुदालाई एउटा विचार आउँछ, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? हामी आफ्नो फाइदाको विषयमा सोचौँ, आओ अब त्यसलाई इस्माइलीहरूका हातमा बेचिदियौँ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जिउ जस्तै हो, अब त्यसबाट हामी फाइदा निकालौँ। अनि तिनीहरूले योसेफलाई खाल्डोबाट तानेर चाँदीका 20 सिक्कामा बेचिदिन्छन्। पद 28 ले देखाउँछ यो एकदमै कम मूल्य थियो, एउटा अपाङ्ग दासको मूल्य, केही पनि गर्न नसक्ने, हैन, हात गोडामा अपाङ्गता भएको नोकर दास जसले के पनि गर्न सक्दैन, त्यसलाई पनि यति मूल्य तिरेर किन्थे मानिसहरूले। त्यति कम मूल्य थियो यो। अनि त्यो मूल्य, त्यो दाममा उनका दाजुहरूले योसेफलाई बेचिदिन्छन्। अवलोकन 4, छल र गहिरो शोक, जुन हामी 31 पददेखि 36 पदमा देख्न सक्छौँ। छल र गहिरो शोक। तब दाजुहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यस रगतमा चोप्छन् र बुबा कहाँ लगेर भन्छन्, यो हामीले भेट्टायौँ, हेर्नुहोस् त, यो तपाईँको छोराको हो कि? यहाँ दाजुहरूले हाम्रो भाइको हो कि भनेर समेत भन्दैनन्, तपाईँको छोराको हो कि? ईर्ष्या र घृणाले अनि मलाई, तपाईँ अनि मलाई स्वार्थी र अन्धो बनाउँछ भन्ने कुराको एउटा स्पष्ट उदाहरण हो यो। हामी छुट्याउन थाल्छौँ, हैन? हाम्रै परिवारमा नै हुन्छन् नि, राम्रो हुन्जेल मेरो, नराम्रो भएपछि तेरो। उनीहरूले भन्दैनन् हाम्रा भाइ कहाँ गए, हाम्रो भाइलाई कतै जनावरले खायो कि, त्यो समेतको एउटा दया पनि देखिँदैन। उनीहरूको रिस, ईर्ष्या यस्तो डरलाग्दो भएको छ कि उनीहरूले भन्छन् यो कतै तपाईँको छोराको लबेदा त होइन, हेर्नुहोस् त हामीले त यो भेट्टायौँ। याकुबले लबेदा चिन्छन् र उनी डाँको छोडेर रुन्छन्, यो त मेरो छोराकै लबेदा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यार, निसन्देह योसेफलाई धुजा धुजा पारे होला। अनि याकुबले आफ्ना लुगा च्याते, आफ्नो कम्बरमा भाङ्रा लगाए र धेरै दिनसम्म शोक गरेर बसे र सान्त्वना ग्रहण गर्न तिनले मानेनन्। उनले भने, अह, म मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु। तर अन्तिम पदमा हामी देख्न सक्छौँ, यसै बीचमा मिदानीहरूले चाहिँ योसेफलाई मिश्रमा फारोका एकजना अधिकृत पोतिफरको हातमा बेचिदिएका थिए। अनि प्रियहरू, यो अध्याय अन्धकार, रुवाई र मौनतामा टुङ्गिन्छ। दुःखद कुराहरू मात्रै हामी यहाँ देख्न सक्छौँ। अनि यसलाई एकै नजरमा हेर्ने हो भने पक्षपात, घृणा, हत्याको योजना, दास बनाएर बेच्ने कुरा, छल र शोकमा यो अध्याय अन्त्य भएको छ। तर यो कथा यहीँ सकिएको भए प्रियहरू, यदि यो कथा यहीँ सकिएको भए परमेश्वरको प्रतिज्ञा सधैँको लागि अन्त्य हुन्थ्यो, टुङ्गिन्थ्यो। तर परमेश्वर टेढा रेखाहरूको माध्यमद्वारा भएर उहाँले सिधा लेख्दै हुनुहुन्थ्यो। यो खण्डबाट आज हामीले के सिक्ने त? यो ईर्ष्या नगर्नु वा योसेफ जस्तै बन्नु भन्ने नैतिक कथा होइन। मैले फेरि पनि दोहोऱ्याएँ तपाईँहरूको अगाडि, यो कथा ईर्ष्या नगर्नु, ईर्ष्या गर्नु हुँदैन अथवा योसेफ जस्तै बन, आज्ञा पालन गर, तिमीलाई दुःख कष्ट आइपर्छ भन्ने कथा मात्र यो कथा होइन। यो सुसमाचारको कथा हो जसले महान योसेफ, अन्तिम योसेफ अर्थात् स्वर्गीय पिताको प्रिय पुत्रतर्फ तपाईँ अनि मलाई डोर्याउँछ। प्रियहरू, अलिकति यसको तुलना गरेर हेरौँ। पहिलो कुरा, प्रिय पुत्र जसलाई पिताले पठाउनु भयो, प्रिय पुत्र जसलाई पिताले पठाउनु भयो। इजरायलले योसेफलाई आफूले सबैभन्दा बढी माया गरेको छोरालाई पठाएको कुरा हामी देख्न सक्छौँ। तर स्वर्गीय पिताले येशूको विषयमा हामी भन्नुभएको हामी देख्न सक्छौँ। मत्ती 3 अध्यायको 17 पदमा उहाँले भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। योसेफको कथाले योसेफलाई मात्र होइन, अझै आउनुहुने उत्तम योसेफतिर देखाइराखेको छ, त्यो प्रिय पुत्र जसलाई पिताले पठाउँदछन्। याकुबले योसेफलाई के हुनेछ भन्ने कुरा नजानिकनै पठाउँछन्। याकुबलाई थाहा थिएन उनका दाजुहरूले योसेफलाई के गर्छन् भनेर। तर स्वर्गीय पिताले आफ्नो पुत्रलाई यो जानेर पनि यस संसारमा पठाउनुहुन्छ कि उहाँ मारिनुहुन्छ, उहाँ मारिनुपर्छ भनेर थाहा छ परमेश्वरलाई, र उहाँले आफ्नो पुत्रलाई पठाउनुहुन्छ यस संसारमा। त्यस्तै दाजुहरूले लुगा खोसेर अस्वीकार गरेको पुत्र, दाजुभाइहरूले लुगा खोसेर अस्वीकार गरेको पुत्र, उनको लुगा खोस्छन् योसेफका दाईहरूले र 20वटा चाँदीका सिक्कामा बेचिदिन्छन्। तर जब हामी येशूको कथालाई हेर्छौँ, फरक छैन। येशूको लुगा खोसिन्छ, त्यो च्यात्दैनन्, उनीहरूले चिट्ठा हान्छन्। त्यति मात्र होइन, यहुदाले उहाँलाई चाँदीका 30वटा सिक्कामा बेचिदिन्छ। आफ्ना दाजुभाइहरूबाट अस्वीकृत पुत्र, त्यस्तै खाडलमा अर्थात् मृत्युमा फालिएको पुत्र, योसेफ पानी नभएको ओभानो खाडलमा फालिन्छन्। तर प्रियहरू, येशू परमेश्वरका पुत्र मृत्युको खाडलमा फ्याँकिनुहुन्छ, चिहानसम्मै उहाँ फ्याँकिनुहुन्छ। त्यस्तै उद्धार गर्न दास बनाइएको पुत्र, उद्धार गर्नको निम्ति दास बनाइएको पुत्र। अनि हामी कथा अगाडि बढ्दै गर्दाखेरि देख्छौँ योसेफ बेचिन्छन् दासको रूपमा, तर त्यो परमेश्वरले उनका दाजुहरूलाई बचाउनको निम्ति गर्नुभएको प्रबन्ध थियो। त्यसै गरी येशूले दासको रूपमा, दासको रूप लिनुहुन्छ र हामीलाई छुटकारा दिनलाई आउनुहुन्छ। फिलिपी 2 अध्यायको त्यो खण्ड तपाईहरुलाई याद छ, जहाँ उहाँले आफैलाई कमाराको रूप धारण गर्नुहुन्छ र आफूलाई मृत्युसम्म आज्ञाकारी तुल्याउनुहुन्छ। हामी पुत्रको विषयमा हेर्दैछौँ कि योसेफले देखाउँदै गरेको कथा, योसेफ जस्तो पुत्र थियो त्यो पुत्रले अझै महान पुत्रतिर औँला देखाइराखेका छन्। पिताको शोक र मौन सार्वभौमिकता।
पिताको शोक र मौन सार्वभौमिकता, याकुबको गहिरो शोक हामी देख्न सक्छौँ। उनले शोक गर्छन्। त्यसै गरेर जब येशू क्रुसमा टाँगिनुहुन्छ, पापै नचिन्नु हुनेलाई परमेश्वरले तपाईँ अनि मेरा खातिर पाप बनाउनुहुन्छ अनि परमेश्वर पिताले आफ्नो अनुहार लुकाउनुहुन्छ। त्यो पीडादायी क्षण जब येशू ख्रीष्टले क्रुसबाट कराउनुहुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? याकुबको शोक जस्तै स्वर्गीय पिताले तपाईँ अनि मेरो निम्ति क्रुसमा टाँगिँदै गर्नुभएको येशू, जसमाथि हामी सबैका पाप हालिएका थिए, आफ्नो अनुहार फर्काउनुहुन्छ। तर प्रियहरू, एउटा महत्त्वपूर्ण घटना, एउटा महत्त्वपूर्ण कुरा तपाईँ अनि मैले बुझ्नुपर्ने, जुन कामले प्रतिज्ञा सकिएको जस्तो देखिन्छ। हामीले पढ्दै गर्दा यो खण्ड यस्तो लाग्छ कि योसेफको कथा अब बेचिएर दासको रूपमा पठाइएपछि त सायद सकियो होला, प्रतिज्ञा अन्त्य हुन्छ कि क्या हो। तर त्यही कामद्वारा परमेश्वरले प्रतिज्ञा जोगाउनुहुन्छ। जुन कामले प्रतिज्ञा सकिएको जस्तो देखिन्छ, त्यही कामद्वारा परमेश्वरले आफ्नो प्रतिज्ञा जोगाउनुहुन्छ। एक किसिमले भन्ने हो भने प्रियहरू, उत्पत्ति 37 अध्याय गुड फ्राइडेको अग्रिम झलक हो, जहाँ आफ्ना पिताद्वारा त्यागिएको, अस्वीकृत भएको, मानिसहरूद्वारा अस्वीकृत भएको पुत्र क्रुसमा मृत्युमा खनाइएको छ। प्रिय पुत्रलाई अस्वीकार गरेर, लुगा खोसेर, बेचेर खाडलमा हाल्नै पर्थ्यो, ताकि अन्त्यमा सबै घुँडा टेकियोस् र सबै दाजुभाइ र दिदीबहिनीहरू बाँच्न सकुन्। प्रियहरू, यो कथालाई हामीले हेर्दै गर्दा अलिकति फर्किएर हामीले आफ्नो हृदयलाई हेर्नुपर्ने हुन्छ। यो खण्डले हामीलाई देखाउँछ, हाम्रा हृदयहरूलाई उजागर गरिदिन्छ। यो घटनामा भएका धेरै पात्रहरू तपाईँ अनि म नै हौँ प्रियहरू। हामी जेठा दाजुहरू हौँ। ईर्ष्या गर्ने, डाह गर्ने, क्रोधित हुने, लोभहरू पाल्ने, नाजायज फाइदाहरू उठाउने, आफ्नो हितको लागि अरूलाई घृणा गर्ने, अरूमा भएको प्रगति देखेर बेखुसी हुने, हामी फरक छैनौँ प्रियहरू। हामी यही योसेफका जेठा दाजुहरू हौँ। हाम्रा हृदयहरूमा अझै पनि हामीले लोभ, रिस, घमण्ड, ईर्ष्या अनि सबै किसिमका खराबीहरू पालिराखेका छौँ। हामी सम्झौता गर्ने दाजुहरू हौँ। येशूलाई सस्तोमा बेच्छौँ। हामी पाप स्वभावका लालसाहरूको लागि येशूलाई हामी सस्तोमा बेचिराखेका हुन्छौँ। सानो फाइदाको निम्ति, सानो हितको निम्ति, थोरै क्षणिक लाभको निम्ति, क्षणिक आनन्दको निम्ति हामी येशूलाई त्याग्न तयार भइराखेका हुन्छौँ। हामी सम्झौता गर्ने दाजुहरू हौँ। त्यस्तै हामी शोकमा बस्ने याकुब पनि हौँ प्रियहरू। आफ्ना कठिनाइहरूमा हामी बिलौना गर्दै बस्छौँ। आफ्नो कथा खाडलमै सकिने भयो भनेर हामी ठान्छौँ। आफ्ना कठिनाइहरूलाई हेर्छौँ अनि म त अब यही नाश भएँ भनेर सोच्न पुग्छौँ। तर प्रियहरू, हाम्रो निम्ति सुसमाचारको आशा छ। हाम्रो निम्ति सुसमाचारको आशा छ, किनभने एकजना पुत्र त्यो खाडलबाट निस्किनु भएको छ। ती धोका पाएकाले विजय हासिल गर्नु भएको छ र तपाईँ अनि मेरो निम्ति पनि आज उहाँले विजय ल्याउनु भएको छ। त्यसकारण हामी अगाडि हेरौँ, येशूतिर हेरौँ, जो हाम्रो अझ उत्तम र महान योसेफ हुनुहुन्छ। येशूलाई अस्वीकार गरिएको कारणले आज तपाईँ म स्वीकार गरिएका छौँ। हो, तपाईँ म अस्वीकार गरिन योग्यकै थियौँ। आफ्ना पापहरूमा, अधर्महरूमा मरेका। त्यति मात्र होइन, ख्रिस्टलाई प्राप्त गरिसकेर पनि पाप स्वभावका कुराहरूसँग अझै पनि सम्झौता गरिराखेका, उहाँलाई बारम्बार अस्वीकार गरिराखेका मानिसहरू। तर प्रियहरू, तपाईँ अनि मेरो स्वीकारोक्ति आज परमेश्वरको अगाडि तपाईँ अनि म कस्ता छौँ भन्ने कुराले होइन, कलवरी क्रुसमा येशू ख्रीष्टले के सकाउनु भयो भन्ने कुराको आधारमा भएको छ। तपाईँ अनि म ख्रीष्ट अस्वीकार हुनुभएको कारणले परमेश्वरको अगाडि स्वीकार गरिएका छौँ। येशू सस्तोमा बेचिनु भयो र उहाँको रगतद्वारा तपाईँ अनि म किनिएका छौँ। येशू सस्तोमा बेचिनु भयो, तर उहाँको रगत, जुन रगत बगाइयो सारा मानव जातिको उद्धारको निम्ति, अनि त्यो रगतले किनिएका तपाईँ अनि म परमेश्वरका हुन पाएका छौँ। येशू मृत्युको खाडलसम्म जानुभयो र तपाईँ अनि म मृत्युबाट जीवनमा सारिएका छौँ। प्रियहरू, मृत्युको खाडलमै तपाईँ अनि मेरो अन्त्य हुने छैन, तर त्यो खाडलबाट जसरी येशू विजय भएर निस्किनुभयो, तपाईँ अनि म पनि अब मृत्युबाट जीवनमा सारिएका छौँ। त्यो खाडलबाट अब तपाईँ अनि मलाई उभिने बलियो स्थान दिनुभएको छ परमेश्वरले, जहाँ आज तपाईँ अनि म उहाँलाई अब्बा अनि पिता भनेर पुकारा गर्न सक्छौँ। येशू दास बन्नुभयो र होच्याइनुभयो, जसले गर्दा आज हामी सन्तान हुन पाएका छौँ, उत्तराधिकारी हुन पाएका छौँ, अनन्त जीवनको भागीदार, अनन्तसम्म परमेश्वरका चुनिएका बन्न पाएका छौँ, किनभने ख्रिस्ट होच्याइनुभयो, ख्रिस्ट दास बन्नुभयो। अनि प्रियहरू, सुसमाचारले तपाईँ मलाई आशा दिँदछ। अनि योसेफको कथाले यो आउनु हुनेवाला महान योसेफतिर देखाइराखेको थियो, जसलाई त्यागिएको कारणले उनका दाजुहरू मात्र होइन, सारा संसार तपाईँ अनि म बचाइन पाएका छौँ। यो सत्यताले आज तपाईँ मलाई कस्तो बनाउँछ त, कसरी जिउने बनाउँछ, हामी केही कुराहरू हेर्नेछौँ। ईर्ष्याबाट पश्चाताप गरेर फर्किनुहोस्। आफ्ना हृदयहरूलाई जाँच गर्नुहोस् प्रियहरू। हामीलाई सधैँ म सही छु, म ठिक छु, मैले सोचेको, मैले गरेको ठिक छ भन्ने लाग्छ। तर प्रियहरू, यी दाजुभाइहरू जस्तै तपाईँमा आफ्ना पाप, आफ्ना खराबीहरूमा हामी अन्धो भइराखेको हुन सक्छौँ। त्यसकारण पश्चाताप गर्नुहोस्। आफ्ना ईर्ष्याहरूलाई, आफ्ना खराबीहरूलाई क्रुसको वेदीमा ल्याउनुहोस्, जहाँ उहाँले तपाईँ अनि मेरो निम्ति विजय राखिदिनु भएको छ। टेढा रेखाहरूद्वारा सिधा लेख्नुहुने परमेश्वरमाथि भरोसा राख्नुहोस्। दोस्रो कुरा, तपाईँ मलाई अहिले हाम्रो जीवन टेढा लाग्न सक्छ, होइन के हुँदैछ, किन मैले चाहेको भइराखेको छैन, किन मैले सोचेको भइराखेको छैन। टेढा मेढा लाग्ने, तपाईँले मलाई चित्त नबुझ्ने, तपाईँ मैले चाहेको जस्तो नहुने अवस्थाहरूबाट भएर गइराखेको जीवनबाट प्रियहरू, परमेश्वरले महान कथा लेख्न सक्नुहुन्छ। परमेश्वरमाथि भरोसा राख्नुहोस्। आफैलाई ती टेढा मार्गहरूमा, ती टेढा मेढा तपाईँ मैले नसोचेका नचाहेका अवस्थाहरू जीवनमा आउँदै गर्दा उहाँ परमेश्वरमाथि भरोसा राख्न सिक्नुहोस्। खाडल तपाईँको कथाको अन्त्य हुने छैन। तपाईँ मेरो हार, तपाईँ मेरो कथाको अन्त्य हुने छैन, तर तपाईँ अनि मेरो निम्ति येशूले त्यो खाडलबाट निस्किएर जित्नु भएको छ। अनि त्यो जित आज तपाईँ अनि मेरो भएको छ, किनभने तपाईँ मैले अनन्तको इनाम प्राप्त गरेका छौँ। तपाईँमा धेरैचोटि संसारको इनामहरूतिर मात्र आफ्ना आँखा लगाएर जिराखेका हुन सक्छौँ, अनि संसारमा हुँदै गर्दा त यी टेढा मेढा बाटोहरूद्वारा हुँदै परमेश्वरले लानुहुन्छ र जब हामी अन्तिममा फर्केर हेर्छौँ, हामी भन्न सक्छौँ, आहा, परमेश्वरले कति सुन्दर कथा लेख्नु भएको रहेछ, उहाँको मुक्तिको कथा। के हामी त्यसमा भरोसा गर्न सक्छौँ प्रियहरू? र तेस्रो कुरा जुन आज तपाईँ मैले गर्न सक्छौँ, हामीले सान्त्वना पाएका छौँ र त्यही सान्त्वना हामी अरूलाई पनि बाँड्छौँ।
आज तपाईँ म वरपर धेरै मानिसहरू छन् जो निराशामा छन्, डरमा छन्, अस्थिरतामा छन्, अनिश्चितताको खाडलमा बसिराखेका छन् र उनीहरूलाई ख्रिस्टको सुसमाचारको आशा चाहिएको छ। ख्रिस्टको सुसमाचारको आशा प्रियहरू, जुन आशाले चाहिँ तपाईँ निको हुनुहुन्छ, तपाईँलाई चङ्गाई मिल्छ, तपाईँलाई आशिष मिल्छ मात्र होइन, तपाईँ खाडलमा हुनुभए तापनि, तपाईँको जीवन बाङ्गो टिङ्गो भइराखेको भए तापनि परमेश्वरले एउटा सुन्दर कथा लेख्नु भएको छ आफ्नो पुत्रद्वारा। अनि त्यो कथामा तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँको जीवन खाल्डोमा, विनाशमा अन्त्य हुने छैन। येशूतिर आउनुहोस्। येशूले सक्नुभएको कथातिर हेर्नुहोस् अनि तपाईँको भाग पनि त्यही कथामा हुनेछ। प्रिय, आज धेरैलाई यो सान्त्वना, यो आशिष चाहिएको छ। उनीहरूलाई ख्रिस्टको सुसमाचारको आशा चाहिएको छ। र तपाईँ र मेरो जीवन र तपाईँ अनि मेरो बोली वचन उनीहरूको लागि ख्रिस्टमा भएको आशातिर फर्काउने माध्यम हुनुपर्छ। तपाईँ मेरो जीवाई अनि तपाईँ अनि मेरो व्यवहार, बोली वचन। त्यो रुवान्डाली पास्टरलाई, सेलेस्टिनलाई सम्झौँ। उनले पछि आफ्नो श्रीमती र छोराछोरीहरू मार्ने मध्ये एकजनालाई भेटे। त्यो व्यक्ति जेलमा क्रिस्चियन भएको थियो। तर बडो अचम्मको घटना प्रियहरू, सेलेस्टिनले त्यो व्यक्तिलाई क्षमा गर्छन्, अँगालो हाल्छन् र आज यी दुवै व्यक्तिहरू रुवान्डामा सँगै सुसमाचारको निम्ति काम गर्दैछ। किन? किनभने दुवैजनाले साँचो योसेफलाई भेट्टाए प्रियहरू, जसलाई बेचियो, जसका लुगा खोसियो, मृत्युको खाडलमा फ्याँकियो, तर उहाँ जीवित हुनुभयो र आफ्ना दाजुभाइहरूलाई सधैँको निम्ति बचाउनुहुन्छ। यी दुवै व्यक्तिहरूले क्षमा गर्न सके किनभने उनीहरूले साँचो योसेफलाई भेटेका थिए। प्रिय मण्डली, टेढा रेखाहरूबाट सिधा कथा लेख्नुहुने परमेश्वरले क्रुसको दुष्टतालाई संसारको निम्ति उद्धार बनाउनु भएको छ। तपाईँको योसेफ जीवित हुनुहुन्छ। रुबेन खोज्दै गएका थिए, खाडलमा छैन, अब म के गरौँ? म खाडलमा हुनुहुन्न। साँचो योसेफ खाडललाई जितेर विजयी भएर उठ्नु भएको छ। तपाईँको रङ्गी चङ्गी लुगा, तपाईँले ख्रिस्टमा प्राप्त गर्नुभएको धार्मिकता प्रियहरू कहिल्यै खोसिने छैन। त्यो ख्रिस्टले तपाईँको निम्ति दिनुभएको छ। तपाईँको कथा खाडलमा टुङ्गिँदैन। त्यो कथा त प्रियहरू सबै घुँडा टेकिएर र सबै जिब्रोले येशू नै ख्रिस्ट हुनुहुन्छ, येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भन्दै परमेश्वरको महिमाको निम्ति टुङ्गिनेछ। आउनुहोस् प्रार्थना गरौँ। हे खाडलबाट योसेफलाई र मृत्युबाट।